इन्टरटेनमेन्ट कुरा गर्नका लागि होइन, रमाइलो कुरा गर्नका लागि होइन, युट्युबरहरूले उहाँहरूलाई खेदो गरेको र विभिन्न किसिमको थमेलहरू लाएर आफ्नो सब्सक्राइबर र भ्युवर्स बढाउनका लागि उहाँहरूको इज्जतमा दाग लगाउन पो खोजिरहनु भएको छ कि भन्ने विषयमा म कुरा गर्न पैदा गरिरहेको छ। जे देख्यो त्यो सम्प्रेषण गर्न म सम्पूर्णमा अनुरोध पनि गर्दछु र आवाजविहीनहरूको आवाज हो पत्रकारिता भनेको। तर सही कि तपाईँ पुरै सम्पत्तिको लोभले गर्दाखेरि बाजेसँग बिहे गर्नुभएको भनेर चर्चा परिचर्चा छ नि, के यो सत्य हो?
यो सत्य होइन।
बुढो बाजेसँग बिहे गरेर भनेर पनि आएको छ, कि यो पनि सत्य हो? तपाईँकै मुखबाट धेरैभन्दा धेरै दर्शकहरूले सुन्न चाहन्छ।
त्यो सत्य कुरा होइन। त्यो कसले बनाएर लाउनु सक्छ कि सिकाउनु सक्छ, त्यो सत्य कुरा होइन। अब त्यस्तो के प्रश्न सोध्नुहुन्छ?
त्यही त, यस्तो खालको बाजे यस्तो उमेर यस्तो त्यस्तो भनेर भनिराख्दाखेरि तपाईँलाई चित्त कहीँ दुख्छ दुख्दैन? तपाईँ चाहिँ अब हो, तपाईँहरूको मन मिल्यो बिहे भयो, यो स्वाभाविकै कुरा हो नि, बिहे हुन्छ नि होइन र?
हो नि, अब मन मिलेपछि एक अर्कालाई साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
ठुलो कुरा पनि नलाइदिन पनि म अनुरोध गर्दछु। र सबैभन्दा पहिला साँच्चै भन्यो भने उहाँहरूको तस्बिर फेसबुकमा आइरहँदा एक घन्टा वान्स अर्को फरकमै सबैभन्दा पहिले मैले थाहा पाएको थिएँ होइन। यदि म चाहन्थेँ, मैले पनि यदि चाहेर उहाँहरूको आएर भिडियो बनाउन सक्थेँ, तर म चाहिनँ। मैले यो विषयलाई त्यति धेरै गम्भीरताको डलरको लागि तपाईँहरूले आफ्नै दिदी बहिनीहरूको यसरी इज्जतमाथि दाग लगाउने काम पनि नगरिदिनु होला भन्न चाहन्छु म। र पूजाजी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्छु भने मलाई हेरिराख्नु भएको हरेक दर्शकहरूलाई अब मेरो स्थिति घर हेरेर सहयोग गरिदिनु होला भन्ने सहयोगको अपिल गर्छु।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी र एकदमै चर्चा अनि चर्चा परिचर्चामा आएको यो कपालको लागि आज पनि हामी इलाममा आएका छौँ। तर हामी उहाँसँग इन्टरटेनमेन्ट कुरा गर्नका लागि होइन, रमाइलो कुरा गर्नका लागि होइन, युट्युबरहरूले उहाँहरूलाई खेदो गरेको र विभिन्न किसिमको थमेलहरू लाएर आफ्नो सब्सक्राइबर र भ्युवर्स बढाउनका लागि उहाँहरूको इज्जतमा दाग लगाउन पो खोजिरहनु भएको छ कि भन्ने विषयमा म कुरा गर्न चाहन्छु। र जे लाग्यो त्यही लेख्ने बानीले हामी पत्रकारिता क्षेत्रमा आबद्ध भएका जेन्ट्स तथा लेडिजहरूले गर्दाखेरि होइन समाजमा अलिकति नकारात्मक सन्देशहरू पैदा गरिरहेको छ। जे देख्यो त्यो सम्प्रेषण गर्न म सम्पूर्णमा अनुरोध पनि गर्दछु र आवाजविहीनहरूको आवाज हो पत्रकारिता भनेको। तर सही तरिकाले सही र सत्य तथ्यमा न्युज सम्प्रेषण गर्न पाउनु हाम्रो हक अधिकारको विषय पनि हो। तर धेरैभन्दा धेरै युट्युबरहरूले उहाँहरूको भिडियोलाई एडिट गरेर उहाँहरूको भएको नभएको कुरा र बसी बसिरहेको घरहरू कतै पुजरिएला कि भन्ने विषयमा पनि म अलिकति कुरा गर्न चाहन्छु। र कस्तो भर्खरै मात्र लगातार तत्कालै भएको एउटा युट्युबरले यस्तोसम्म हालेको छ कि लगभग 70 वर्ष पुग्न आँटेको एउटा वृद्धसँग पूजाले विवाह गरिन् र उनी अब पश्चातापको लागि रुँदै मिडियामा आइरहेकै छिन् भन्ने खालको थमेलहरू लगाएर हालिएको छ। पूजाजी, तपाईँलाई त थाहा छ या छैन होइन, तर हामी बाहिरबाट हेरिरहेको छौँ तपाईँहरूको यहाँ कति कस्ता खालका युट्युबरहरू पनि आउँछन् भन्ने विषयमा होइन। यतिसम्म कि तपाईँ पुरै सम्पत्तिको लोभले गर्दाखेरि बाजेसँग बिहे गर्नुभएको भनेर चर्चा परिचर्चा छ नि, के यो सत्य हो?
यो सत्य होइन। सम्पत्ति त के छ र, अलिअलि जग्गा छ, जग्गा पनि त्यो धनी पूर्जा छैन। त्यो सम्पत्तिको लोभले गर्दैन क्या, मान्छेलाई एक अर्काले साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
सबैभन्दा ठुलो कुरा हो। अनि धेरैभन्दा धेरै चर्चा र परिचर्चाको विषय त्यो बनेको छ तपाईँको लागि होइन। र तपाईँलाई यतिसम्म पनि भनिएको छ कि पूजा हिजो रुँदै आइन् मिडियामा, अब मलाई एकदमै पछुतो लागेको छ बुढो बाजेसँग बिहे गरेर भनेर पनि आएको छ, कि यो पनि सत्य हो? तपाईँकै मुखबाट धेरैभन्दा धेरै दर्शकहरूले सुन्न चाहन्छ।
त्यो सत्य कुरा होइन। त्यो कसले बनाएर लाउनु सक्छ कि सिकाउनु सक्छ, त्यो सत्य कुरा होइन। त्यो रुँदै मिडियामा आउने म होइन, त्यो बनाएको हुनसक्छ।
तपाईँहरू यस्ता पत्रकार र यस्ता युट्युबरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँसँग यहाँ आएर अर्कै कुरा गर्छ र बाहिर अर्कै तपाईँको चाहिँ विभिन्न किसिमको एउटा बेइज्जत गर्न खोज्छन्, यस्ता पत्रकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो अब यो युट्युब च्यानलहरूको त अब जबै त्यस्तै हुन्छ होइन, उनीहरूको पेसै त्यस्तै हुन्छ, तपाईँहरूको जबै त्यस्तै हुन्छ। अब त्यो राम्रो राम्रो भिडियो लगाइदिनु होला, त्यो अनैतिक व्यवहारको भिडियोहरू नलाइदिनु होला, त्यो जतासुकै के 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 गरेको भिडियोहरू नलाइदिनु होला भन्न चाहन्छु म।
तपाईँलाई यतिसम्मको प्रश्न कि हदैसम्मको प्रश्न पनि एउटा अश्लील शब्दहरू पनि प्रयोग गरेको छ, बाजेले सक्छ सक्दैन कतिपल्ट यस्तो खालको प्रश्नहरू के गर्ने होला त?
त्यो त मैले गरेको थिइनँ त।
तपाईँले होइन, तपाईँलाई चाहिँ सोधिएको छ नि मिडियाकर्मीहरूले।
अब त्यस्तो के प्रश्न सोध्नुभएको छ?
त्यही त, यस्तो खालको बाजे यस्तो उमेर यस्तो त्यस्तो भनेर भनिराख्दाखेरि तपाईँलाई चित्त कहीँ दुख्छ दुख्दैन? तपाईँ चाहिँ अब हो तपाईँहरूको मन मिल्यो बिहे भयो, यो स्वाभाविकै कुरा हो नि, बिहे हुन्छ नि होइन र?
हो नि, अब मन मिलेपछि एक अर्कालाई साथ दिनु नै सबैभन्दा ठुलो कुरा हो।
ठुलो कुरा हो,
अनि त्यस्तो अब हावा कुरा, अनैतिक व्यवहार, अब यो समाजलाई पनि अब असर पर्ने कुराहरू चाहिँ युट्युब च्यानलमा नहालिदिनु होला भन्न चाहन्छु।
असर पर्ने कुराहरू यही भन्न चाहनुहुन्छ होइन त? पक्कै पनि पूजा मेरो छेउमा देखिरहनु भएको छ र तपाईँले उहाँकै मुखबाट सुनिसक्नु भएको छ। र युट्युबरहरूलाई म के भन्न चाहन्छु भने सत्य तथ्य समाचार सम्प्रेषण गर्न म पनि विनम्र अनुरोध गर्दछु र यसरी कसैको बसी बसाउ घर र कसैको इज्जतमाथि यसरी धब्बा पनि नलाइदिन पनि म अनुरोध गर्दछु। र सबैभन्दा पहिला साँच्चै भन्यो भने उहाँहरूको तस्बिर फेसबुकमा आइरहँदा एक घन्टा वान्स अर्को फरकमै सबैभन्दा पहिले मैले थाहा पाएको थिएँ होइन। यदि म चाहन्थेँ, मैले पनि यदि चाहेर उहाँहरूको आएर भिडियो बनाउन सक्थेँ, तर म चाहिनँ। मैले यो विषयलाई त्यति धेरै गम्भीरताको साथ पनि लिइनँ, किनभने भोजपुरको घटनालाई तपाईँहरू मध्यनजर गर्नुहोस्। भोजपुरको 32 वर्षीय एक महिलामाथि दिउँसै उनीमाथि रेप गर्न खोजिएर उनले रेप गर्न नदिएपछि उनको दुईटै स्तन काटिएको थियो। तपाईँहरू यदि सक्नुहुन्छ भने यस्ता घटनालाई सम्प्रेषण गर्नुहोस् र पूजा र एउटा यति वर्षको वृद्धसँग बिहे गरो र यस्तो उस्तो लडाइँ लडाइँ सुताइ सुताइ चुम्मा खाने के गर्न लाउने खालको हरकत, यति मात्र घिनाउना हरकत गर्न तपाईँहरूले भ्याएर यति तपाईँहरूको एउटा डलरको लागि तपाईँहरूले आफ्नै दिदी बहिनीहरूको यसरी इज्जतमाथि दाग लगाउने काम पनि नगरिदिनु होला भन्न चाहन्छु म। र पूजाजी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्छु भने मलाई हेरिराख्नु भएको हरेक दर्शकहरूलाई अब मेरो स्थिति घर हेरेर सहयोग गरिदिनु होला भन्ने सहयोगको अपिल गर्न चाहन्छु।
पक्कै पनि उहाँले एउटा 70 झन्डै लगभग लगभग 70 वर्ष वृद्ध भत्ता खाने बेलाको एकजना हजुरबुवासँग विवाह गर्नुभयो, तर उहाँले किन गर्नुभयो त भन्ने खालको म प्रश्न गर्दिनँ। उहाँहरूको मन मिल्यो गर्नुभयो, उहाँहरूको सिचुएसन तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। र तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला। तर विभिन्न किसिमको थम्बनेलहरू लगाएर युट्युबरहरूले धेरैभन्दा धेरै भ्युवर्स र सब्सक्राइब बढाउनका लागि यस्तो खालको अरू कसैको जीवनसँग नखेलिदिनु होला, यही अनुरोध गर्दछु। हस् त, नमस्ते, बाई।